3 कक्षासम्म रहेको विद्यालयमा जम्मा 4 जना विद्यार्थी। तपाईँ पत्याउनुहुन्छ? तपाईँले पत्याए पनि नपत्याए पनि यो कुरा सत्य हो। खोटाङको रावा बेसी गाउँपालिका वडा नम्बर 6 हौँचुर स्थित हौँचुरमा रहेको बछलादेवी प्राथमिक विद्यालयमा जम्मा 4 जना विद्यार्थी रहेका छन्। अहिले यहाँ इसिडी अर्थात् बाल विकाससँगै 1 कक्षा, 2 कक्षा र 3 कक्षा जम्मा 4वटा कक्षा रहेका छन् र चारैजना विद्यार्थी रहेका छन्। यो नयाँ शैक्षिक सत्र 2083 मा भर्ना भएका जम्मा 4 जना विद्यार्थी रहेको म तपाईँहरूलाई जानकारी गराउँछु। अहिले गाउँघरका सामुदायिक विद्यालयहरूको यो मात्र होइन, धेरैजसो सामुदायिक विद्यालयहरूको हविगत यस्तै रहेको छ। पहिले गाउँमा धेरै विद्यार्थीहरू हुन्थे, गाउँ गाउँमा विद्यालयहरू स्थापना गरिएको थियो जुन आवश्यकता अनुसार। तर अहिले बालबालिका चाहिँ जन्म भए पनि उनीहरूलाई अभिभावकहरूले निजी विद्यालय त्यसै गरी अङ्ग्रेजी माध्यमबाट पढाइ हुने विद्यालयतिर लगिसके पछाडि अहिले सामुदायिक विद्यालयहरू खाली हुन थालेका छन्। जुन मेरो ब्याकग्राउन्डमा तपाईँले देखिरहनु भएको छ यो बछला प्राथमिक विद्यालय, यसको इतिहास लामो छ। 2052 सालमा स्थापना भएको यो विद्यालयमा एउटा कक्षामा 20 देखि 25 सम्म जनासम्म विद्यार्थी अध्ययन गर्थे, तर अहिले 2 कक्षा र 3 कक्षा पुरै खाली भएको छ। जम्मा इसिडीमा 2 जना विद्यार्थी भर्ना भएका छन्, त्यसै गरी एक कक्षामा 2 जना विद्यार्थी रहेका छन् भने 2 कक्षा र 3 कक्षा यो वर्ष पुरै खाली रहेको छ। यो मात्रै होइन, अहिले गाउँघरका प्राय सामुदायिक विद्यालयहरूको यस्तै हविगत रहेको छ। विद्यार्थीहरूको बालबालिकाको जन्म कमी, त्यसै गरी निजी विद्यालयमा अभिभावकहरूले लगेसँगै सहर बजारमा गएसँगै र गाउँबाट बसाइसराई चाहिँ अत्याधिक भएसँगै यो सामुदायिक विद्यालयको हविगत अहिले आएको छ। विद्यार्थी नभएको कारणले गर्दा यो एउटा बिल्डिङको, विद्यालयको एउटा बिल्डिङको पुरै कोठाहरूमा चाहिँ यसरी ताला लगाइरहेको हामी देख्न सक्छौँ। अर्को कोठामा पनि यो एउटा बिल्डिङमा दुईवटा बिल्डिङ रहेका छन्। यो विद्यालयको दुईवटा बिल्डिङमध्ये एउटा बिल्डिङमा चाहिँ पुरै यसरी ताला लगाएर राखिएको छ, किनकि ताला खोलेर के गर्नु, विद्यार्थी छैनन् भित्र पढ्ने। यो झ्याल चाहिँ खुल्लै रहेछ, यो भित्रतिर हेर्न सक्छौँ हामी। यस्तो हविगत छ यहाँ कोठाहरूको, डेस्क बेन्चहरू थुप्रै भएर यहाँ राखिएको छ। अब यो भित्र ढलान गरिएको एकदमै राम्रो कक्षा कोठा पनि छ, तर विद्यार्थी छैनन् पढ्नको लागि। यो विद्यालयमा यति राम्रो शौचालय पनि छ, दुईवटै कोठा भएको। यो हिलटेकहरू पनि राखिएको छ। यहाँ खानेपानीको व्यवस्था पनि राम्रै रहेको छ। विद्यालयका दुईवटा भवनहरू पनि एकदमै गुणस्तरीय राम्रो राम्रो भवनहरू रहेका छन्, सरकारको लगानीमा निर्माण भएका। तर अहिले विद्यार्थी सङ्ख्या नभएको कारणले गर्दा अब विद्यालय चाहिँ बन्द हुने अवस्थामा पुगेको छ।
यो अघिल्लो सालमा चाहिँ 23 जना विद्यार्थी थिए। अहिले चाहिँ अब भर्ना हुन आएका चाहिँ 4 जना मात्रै छन्।
यो वर्ष 3 कक्षासम्म?
यो वर्ष 3 कक्षासम्म अब 3का 2 र 3मा अब 1 2मा जाने विद्यार्थी पनि कमजोरी भएकाले अब एकमै भर्ना, एकमै चाहिँ पढाउने भन्ने चाहिँ हामीलाई आएको छ, गुनासो आएको छ, हाम्रो एकमै हुनुपर्छ भन्ने छ।
हजुर। भनेको अहिले कुन कुन कक्षा चाहिँ खाली भयो? 4 जना चाहिँ कुन कुन कक्षामा?
बाल विकास 2 जना, एकमा 2 जना।
हजुर। भनेपछि 2 र 3 कक्षा पुरै खाली भयो।
पुरै खाली भयो।
किन यस्तो भयो जस्तो लाग्छ तपाईँलाई चाहिँ?
यो चाहिँ अब अहिले यो संसारमा अब इङ्ग्लिस नभई चाहिँ पहुँचै इङ्ग्लिसमा छ। इङ्ग्लिस अब यो संसारै इङ्ग्लिस मिडियमबाट चाहिँ काम गर्नुपर्ने, वैदेशिक रोजगार पनि इङ्ग्लिस मिडियमबाटै जानुपर्ने भयो, हरेक न्युजहरू पनि इङ्ग्लिसबाटै पढ्नु पर्ने भयो। जुनसुकै क्षेत्रमा पनि इङ्ग्लिस मिडियमको चाहिँ आवश्यकता परेकाले इङ्ग्लिस पढ्नको लागि, इङ्ग्लिस मिडियम पढ्नको लागि चाहिँ यहाँ इङ्ग्लिस मिडियम पढ्ने ठाउँमा चाहिँ विद्यार्थीहरू लगेका छन्।
कोही माथि स्कुल गए, कोही बोर्डिङतिर गए।
कोही अब मावि गए, कोही काठमाडौँ गएका छन्, कोही इटहरी गएका छन्, कोही विराटनगर गएका छन्। यो इङ्ग्लिस मिडियममै गएका हुन्, अरू केही पनि होइन। इङ्ग्लिस मिडियम यहाँ भएको भए विद्यार्थीहरू कहीँ पनि जाँदैन थिए।
जस्तो यो स्थापना कालदेखि नै तपाईँ यही विद्यालयमा हुनुहुन्छ, यो अगाडि अगाडि कतिजनासम्म विद्यार्थीहरू पढाएको याद छ तपाईँलाई?
यो स्थापना 2052 सालमा स्वीकृति प्राप्त, मैले स्वीकृति लिएर आएकी हुँ ओखलढुङ्गाबाट। त्यो बेला 99 जनासम्म पनि मैले पढाएको हो।
3 कक्षा?
3 कक्षासम्ममा 99 होइन, 2 कक्षा थियो, 1 र 2 थियो। 99 जनासम्म पनि विद्यार्थी पढाएका हुन्।
धेरै साल रह्यो। यो 74 या 75 सालमा चाहिँ यो माथि माविमा, शारदा माविमा बोर्डिङ स्थापना भयो। बोर्डिङ स्थापना भएपछि चाहिँ विद्यार्थी इङ्ग्लिस पढ्नको लागि बोर्डिङमा गएका हुन्, अरू केही होइन।
सबै। हजुर, भनेको अब के होला त यो विद्यालयको भविष्य?
अब विद्यालयको भविष्य अब यहाँ इङ्ग्लिस टिचर पाइयो भने विद्यार्थी फर्किने सम्भावना छ।
अहिले कतिजना हुनुहुन्छ शिक्षकहरू चाहिँ?
यहाँ शिक्षक त स्वीकृति दरबन्दी एउटा,
हजुर, तपाईँ स्थायी हुनुभयो?
म स्थायी हो, निजीबाट एकजना छन्, बाल विकास र कार्यालय सहयोगी, चारजना छौँ।
हजुर हजुर हजुर, भनेको चारजनै हुनुभयो।
धेरै वर्ष पनि हामीले अब चारैजनाले यत्र विद्यार्थी पनि यी विद्यार्थी पनि एउटा दरबन्दी हुँदा पनि सञ्चालन गरेकै हो। यो इङ्ग्लिस मुख्य चाहिँ इङ्ग्लिस पढ्नको लागि, इङ्ग्लिस मिडियमको लागि चाहिँ विद्यार्थी चाहिँ यहाँबाट ट्रान्सफर भएका हुन्, गएका हुन्।